नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि हजुरहरूले पनि यो वाला स्ट्रबेरी सिक्न चाहनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यो बनाउन चाहिँ एकदमै सजिलो छ। यसको लागि चाहिँ दुईवटा कलरको धागो चाहिन्छ। हजुरहरूले कलर कम्बिनेसन गरेर जुन कलर लिएर बनाउँदा नि हुन्छ, पिङ्की र ग्रिन बनाउँदा पनि हुन्छ, अनि रेड र ग्रिन बनाउँदा नि हुन्छ, अनि अरू अरू कलर कम्बिनेसन गरेर पनि बनाउन सक्नुहुन्छ साथीहरू। यो बनाउन चाहिँ एकदमै सजिलो छ। अब चाहिँ बनाउनतिर लागौँ है त साथीहरू। बनाउनु पर्ने हुन्छ रिङ, म्याजिक रिङ यसरी साथीहरू। अनि वान चेन लिनुपर्ने हुन्छ यसरी साथीहरू। मेरो चाहिँ भिडियो बनाउने वातावरण छैन साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो सरलाई यस्तो गर्नुहुन्छ, अनि यहाँदेखि लड्यो भने त यहाँ आइन्छ नि त, अनि टाउको फुटाइन्छ नि त। एन्जो बनाइसकेपछि चाहिँ यसरी धागो लिनुपर्ने हुन्छ। धागो लिइसकेपछि यो रिङभित्र फेरि लिइसकेपछि चाहिँ यसलाई एकैचोटि यसरी ग्र्याब गरिदिनुपर्छ। ग्र्याब गरिदिइसकेपछि फेरि वान चेन लिएँ मैले, वान चेन लिएँ, अनि फेरि त्यही रिपिट गर्ने, टू सकेपछि फेरि यसलाई पनि ग्र्याब गरिदिने। ओ ओ ओ लड्यो। यसरी ग्र्याब गरिसकेपछि चाहिँ उठा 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 सानो, ग्र्याब गरिदिइसकेपछि फेरि गराउनु पर्ने हुन्छ, थ्रीचोटि गराउनु पर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ, 1 2 3। हामीले पनि यहाँ थ्रीचोटि नै गराउनु पर्ने हुन्छ। यो चाहिँ कार्डिगनमा राख्दा पनि हुन्छ, ब्यागहरूमा हजुरहरूलाई चाबीहरूमा झुन्ड्याउन पनि मिल्छ। 1 2 1 चेन लिएँ, अनि यसलाई चाहिँ यसरी कस्नुपर्ने हुन्छ। कसिसकेपछि चाहिँ वान चेन फेरि प्लस गरेर रिटर्न हुनुपर्ने हुन्छ साथीहरू। रिटर्न भइसकेपछि चाहिँ यहाँ फेरि बढाउनु पर्ने हुन्छ। यहाँ बढाइसकेपछि फेरि हाम्रो चारवटा हुन्छ। यहाँ बढाइसकेपछि चाहिँ यहाँनिर बनाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यहाँ बनाउनु हुँदैन, यहाँ टाउको हेर्न सक्नुहुन्छ मेरो छोराको। यहाँनिर 1 1 फोरवटा भयो, अनि एकैचोटि ग्र्याब, अनि फेरि अर्को यसमा दुलो जस्तो देखिनेमा फेरि 1 2 अनि 1 चेन। यो चाहिँ हजुरहरूले कार्डिगनमा पनि राख्न, कार्डिगनमा एकदम राम्रो देख्छ साथीहरू। हजुरहरूले बेबी कार्डिगनमा पनि राख्न सक्नुहुन्छ, अनि ठुलोहरूको पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भिडियो बनाउने वातावरण चाहिँ छैन साथीहरू। हजुरहरूले चाहिँ भिडियो हाल्नु भिडियो हाल्नु भन्नुहुन्छ, तर यस्तो हुन्छ, त्यही भएर चाहिँ म राख्दिनँ। यो धागो यहाँ पनि देख्न सक्नुहुन्छ, यो ग्यापमा पनि अघि वान चेन लिएको ग्याप हुन्छ नि त, 1 ग्र्याब गरिदिने, अनि फेरि 1 चेन लिने, अनि फेरि यो देख्न सक्नुहुन्छ यो यसमा धागो च्यातियो 1 हुन्छ साथीहरू। यो स्ट्रबेरी गराउँदा चाहिँ एउटै लेभलमा तानेको एकदम राम्रो देख्छ। 4 अनि ग्र्याब अनि 1 चेन अनि प्लस 1, त्यसपछि फेरि यही छेउको यसमा यो भागमा बढाउँदै जानुपर्छ साथीहरू, 1 1 देखि बढाउँदै जानुपर्ने हुन्छ। 2 ग्र्याब अनि 1 चेन, अनि फेरि यो ग्यापमा 1, त्यही गरेर हामी चाहिँ 3 4 लाइनसम्म यसरी नै हामी बनाउनु पर्ने हुन्छ साथीहरू। पर्छ के यसरी मलाई एकदम रिस उठिरहनु पर्दा चाहिँ हुन्छ साथीहरू। मेरो हेल्परले चाहिँ मलाई केही पनि गर्न दिनुहुन्न। थ्री राउन्डमा चाहिँ 5वटा बो टाइपको बन्छ, अनि फेरि फोर्थ राउन्डमा फेरि त्यसपछि चाहिँ हाम्रो स्ट्रबेरी बन्छ साथीहरू। एकदम ठुल्ठुलो पनि राम्रो देखिँदैन नि त, ठिक्कको ठिक्कको राम्रो देख्छ। यसरी फेरि 3 4 फोर्थ राउन्डमा चाहिँ हाम्रो स्ट्रबेरी रेडी हुन्छ। अनि त्यसपछि हामीले यो पार्ट जस्तो बनाउनु पर्ने हुन्छ। यसको चाहिँ यो ग्रिन कलरको जोड्नु पर्ने हुन्छ। हजुरहरूलाई म ग्रिन कलरको जोड्ने बेला देखाउने छु साथीहरू। यो चाहिँ बुझिसक्नुभयो होला कस्तो बनाउनु पर्छ भनेर। अब चाहिँ यहाँनिर बनाइसकेपछि फेरि यसमा बनाउनु पर्ने हुन्छ। यसमा पनि म हजुरहरूलाई बनाएर सिकाउने छु साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो यो फोर्थ लाइन पनि सकिसकेको छ। यो फोर्थ लाइन सकिसकेपछि चाहिँ यसरी यसलाई कट गरिदिनु पर्ने हुन्छ साथीहरू। यसरी कट गरिसकेपछि चाहिँ हामी ग्रिन कलरको जोइन गर्नुपर्ने हुन्छ। यसरी पर्ने हुन्छ साथीहरू। अब चाहिँ यहाँनिर यो छेउबाट चाहिँ यसरी गर्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ 1 चेन लिएँ मैले, अनि यसरी, अनि त्यसपछि ग्र्याब स्ट्रेप केही पनि गर्नु पर्दैन। यो साइडमा यो ग्यापमा 1 अनि 2, जुन हामीले यो ग्रिन कलरको बनाउनु छ नि त, अनि त्यसपछि फेरि यो दुईवटा सकियो, अनि फेरि तल्लो भागमा, अनि यो यसरी हेर्न सक्नुहुन्छ। यो सकिसक्यो। अनि अब हामीले यहाँ बनाउनु पर्ने हुन्छ यो लाइनबाट, तल्लो लाइनबाट, यहाँबाट होइन यहाँबाट गर्नुपर्ने हुन्छ। यसरी 1 अनि यसरी हेर्न सक्नुहुन्छ। अनि फेरि लिने, फेरि लिइसकेपछि फेरि यो ठाउँमै यसको लेभलमै गराउनु पर्ने हुन्छ नि त यो सेकेन्ड राउन्डकोबाट। यसरी 1, यसरी 2 भयो। 2 2 लिने, सबै एकैचोटि ग्र्याब गर्नुपर्ने हुन्छ नि त साथीहरू। त्यस कारणले चाहिँ फेरि यसरी लिने अनि यो साइडमा यो यसमा हेर्न सक्नुहुन्छ, यो तिनवटामा हो हामीले गराउने भनेको। एकदम डिस्टर्ब आइरहेछ साथीहरू, मेरो आवाज चाहिँ बुझेर हजुरहरूले बनाइदिनु होला, सिकिदिनु होला। यही लेभलमा यसकै लाइनमा चाहिँ हामीले फेरि यहाँबाट गराउनु पर्ने हुन्छ। यसरी गराउनु पर्ने हुन्छ साथीहरू। यसरी तिनवटा ठाउँमा भयो। अब चाहिँ यो दुईवटा जस्तै हामीले फेरि दुईवटा माथिबाट, माथिल्लो लाइनबाट 1, एकदम ध्यान दिएर एकैचोटि ग्र्याब गर्नुपर्ने हुन्छ सबैलाई साथीहरू। यसरी सक्यो। अनि त्यसपछि 1 अनि स्ट्रबेरी बन्यो साथीहरू, कति राम्रो बन्यो। यसरी यस्तो बनाएर हजुरहरूले कार्डिगनहरूमा पनि युज गर्न सक्नुहुन्छ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद। यो चाहिँ यसरी यिनीहरू यो धागोहरूलाई चाहिँ सियो राखेर यसरी यता ग्र्याब गरिदिँदा नि हुन्छ। यो चाहिँ बाहिरीपट्टिको हो, यो चाहिँ भित्रीपट्टिको हो। देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ स्ट्रबेरी यस्तो बनेको छ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो यो पछि चाहिँ मैले कार्डिगनहरू पनि बनाउन सक्छु, त्यस कारणले मेरो भिडियोलाई चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू, नबिर्सिनु होला। यो चाहिँ कस्तो बन्यो त्यो पनि कमेन्ट गरिदिनु होला। बुझ्नु भएन भने चाहिँ हजुरहरूले अप्ठ्यारो नमानेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। हेर्नु।